झापा आइपुग्यो। मेरो छोरो उठेकै छैन।
हाम्रो सामान निस्किँदैछ, एकछिनपछि आइपुग्छ है। हामी चाहिँ पर।
जाम पनि कति धेरै हो। सो काठमाडौँ बाइ बाइ। हामी चाहिँ यहाँ वेटिङमा छौँ। ल सो लाइनमा फेरि अर्को प्लेन चेन्ज गर्नुपर्ने भयो। हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel again. स्वागत छ हजुरहरू सबैजनालाई मेरो नयाँ भिडियो अनभ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म एकदम सन्चै छु होइन, धेरै बोल्न चाहदिनँ। अनि सो आज चाहिँ म हल्का बिरामी पनि छु। सो अनि म आज कहाँ जाँदैछु भनेर हजुरहरूलाई म भन्न गइरहेको छु। सो म चाहिँ आज कहाँ कसरी भनौँ अरे कहाँ। सो म चाहिँ हल्का बिरामी पनि छु होइन, पेट दुखिरहेको छ, त्यति भनेपछि हजुरहरूले बुझ्नुहुन्छ होइन। अनि अलि बिरामी पनि छु। अनि सो हामी चाहिँ अब झापा जान आँटेको छौँ साथीहरू होइन। अब हामी काठमाडौंलाई छोडिदिने, अब काठमाडौँ नबस्ने होइन। अनि सो हाम्रो चाहिँ भारीहरू पनि प्याक भइसक्यो होइन। अनि सो सामान चाहिँ भोलि पर्सितिर आउँछ होला। अनि अब हामी चाहिँ हाम्रो भारी पनि यस्तो यस्तो क्यामेराले देख्यो नि, यहाँ भारी प्याक भइसक्यो होइन। अनि सो अब हामी चाहिँ आज जान्छौँ, फ्लाइटमा जाने हो हामी चाहिँ होइन। अनि सामान चाहिँ भोलितिर पर्सितिर आउँछ होला होइन। हेलो, मेरो बुढो यहाँ हुनुहुन्छ। हेलो, यता हेर्नु न, अब म जाने कस्तो लागिरहेछ?
मजा लागिरहेछ।
कस्तो मान्छे क्या यो मान्छे त है। साथीहरू, अनि अब चाहिँ म लुगा लाउनु पर्ने हुन्छ, लुगा लाउनु पर्यो होइन। अनि त नानी चाहिँ सुतिरहेछ नि त, मेरो छोरो सुतिरहेछ यो चाहिँ होइन। अनि सो अब लुगासुगा लाएर रेडी भएर 11:30 बजी त यहाँबाट हिँड्नुपर्ने हुन्छ होइन। त्यही भएर म लुगासुगा लाउँछु अनि आउँछु। मुखलो पारिवरी सुतेको छैनन्। छैन नतु के अब यहाँ हेर्नु न, नतु यसो गर्दै थियो, उता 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 उता। ल यो चाहिँ सुतिरहेछ, म चाहिँ लुगा लाउनु पर्यो। अनि सो म चाहिँ लुगा लाएर रेडी भएँ होइन साथीहरू। सरर लुगा लाएर रेडी भइसकेँ। अब कपाल कोर्छु फेरि। अनि सो अहिले चाहिँ म रेडी भएर बसिरहेको छु गाइज। अब जानुपर्छ, मेरो छोरा चाहिँ उठेकै छैन। ल यहाँ भाउजू पनि आउनु भएछ। अनि अब हामी जाने, यता दिदी हुनुहुन्छ।
धेरै वर्ष बसिन् फेरि गर्मीमा जान साह्रो रहर लाग्यो रे बहिनी बुहारीलाई।
अनि गइन्
राम्ररी जानु, गरी खानु।
हस्,
काठमाडौँमा गरी नखाए पनि झापा गरेर गरी खानु है।
ल ल ल जाउँ बाहिर। गर्मीले गरी नै खान नदेला जस्तो छ।
भुटुक्कै भइसक्यो।
ओ सानो बस ल। ए यो त तर्स्यो त। ल राख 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 छिटो लु, तँ चाहिँ स्कुटरमा जा। त्यो भाइ चाहिँ स्कुटरमा जान आँटेको छ। अँ बाइकमै जाने। मैले अघि स्कुटर भन्नु नि भन्न आँटेको थिएँ कि नभए त स्कुटरै आइदिएर भने। फोन बोकिस्। ल ल ल ल जा बस्नु ल, बाई बाई सबैजनालाई बाई बाई है। जाम पनि कति धेरै हो। सो काठमाडौँ बाइ बाइ। यो जाम पनि हेर्न पाइन्न अब। सो होइन, म चाहिँ अलिक इमोसनल भयो क्या।
कस्तो मलाई रुन मन लाग्यो अब धेरै बसेपछि, धेरै वर्ष बसेर जाँदाखेरि कस्तो हुन्छ होइन साथीहरू, कस्तो नराम्रो लाग्यो क्या। सो फाइनली साथीहरू अब चाहिँ जाम खुलिसक्यो। जाम पनि के विधि हो। सो हामी चाहिँ अहिले पुग्न आँट्यो, यहाँ फेरि जाममा बसेका छौँ। पुग्न आँट्यो, भाइ चाहिँ अघि पुगिसक्यो अरे होइन, अनि फोन गरेको थियो अघि आइपुग्यो भनेर त्यहाँ फोन गरेछ। हामीलाई ढिलो भइसक्यो, 12:15को फ्लाइट, हामी 12:15मा यहीँ छौँ होइन। सो ढिलो भयो, ऊ पर रहेछ आउनु। हाम्रो चाहिँ ढिलो भयो, ढिलो भयो नि हौ साथीहरू, ढिलो भयो। अब जान मिल्छ मिल्दैन होला नि, हामीलाई ढिलो भइसक्यो। यत्रो 45:30 भइसक्यो। यसको हरि बिजोग हेरौँ न, गाह्रो छ हामीलाई, ढिलो भयो। सो एयरपोर्ट आइपुग्यो, उता माथि प्लेनहरू रहेछ। टिकट हुँदैछ। ओ भाइलाई ब्यागमा बोक्नु दिउँ। सो यहाँ चाहिँ टिकट भइरहेछ। हामीलाई चाहिँ यहाँ एकदम गाह्रो हुँदैछ। ओइ हामी चाहिँ यहाँ वेटिङमा छौँ। ल कहाँ छ त्यो प्लेन? ल छिटो आइज। सो हामी चाहिँ वेटिङमा छौँ। आयो, अब चाहिँ हामी प्लेन चढ्न आँटेको यहाँ। सो हामी चाहिँ वेट बढी भयो भनेर प्लेन चढिसकेको मान्छे ओर्लिएर फेरि अर्कोमा जाँदैछौँ। गाह्रो छ नि हो, फेरि ओर्लिएर जाँदैछौँ हामी। सो लाइनमा फेरि अर्को प्लेन चेन्ज गर्नुपर्ने भयो, गाह्रो छ। हामी चढिसकेको थियौँ, फेरि ओर्लेको है, गाह्रो छ। सो लाइनमा छौँ, अब चाहिँ ओर्लिनु पर्दैन होला। वेट बढी भयो अरे क्या, वेट बढी भयो अरे, अनि त्यही भएर चाहिँ हामी चेन्ज भयो। सो हामी चाहिँ फेरि अर्को प्लेन चढ्यो, एक्सचेन्ज गरियो। त्यसको चाहिँ वेट बढी भएर लिएन होइन, हुन सकेन अरे। अनि सो हामी चाहिँ फेरि अर्को प्लेनमा चढेको छौँ। अब चाहिँ उडिन्छ होला, अब चाहिँ ल्यान्ड हुन्छ होला होइन। सो हेरौँ के हुन्छ।
सो हामी चाहिँ अब काठमाडौँ छोडेर उड्यो, उडेर हिँड्यो है। यहाँबाट तल अलिअलि देखिरहेछ राम्रो घरहरू।
झापा आइपुग्यो। मेरो छोरो उठेकै उठेकै छैन। सो लेट भयो, हामी चाहिँ सफल भयो हाम्रो यात्रा होइन। सो आइपुग्यो। सो आइपुग्यो ल, बाहिर यस्तो देखिँदैन रहेछ। सो आइ चाहिँ पुग्यो, एकछिनमा भेटौँ पछाडि। हामी चाहिँ ओर्ल्यो,
फाइनल्ली गाइज, सो हामी चाहिँ अहिले चाहिँ ओर्लिसक्यौँ होइन। अब जाँदैछौँ, हाम्रो सामान निस्किँदैछ, एकछिनपछि आइपुग्छ है। हामी चाहिँ पर वेट गरेर बस्छौँ होइन।
हामी चाहिँ गएको अब
दिदी यता है,
भर्खर उठेर उयो भइरहेको छ।
म नि भर्खरै उठेको हो उठ्न चाहिँ है, तर पनि अब उठेर पनि हिँड्नु त पऱ्यो नि होइन। उठिसक्नु साथै ल झापा त बिजोग छ नि है।
हाम्रो चाहिँ सामान आयो अनि यता बसिरहेछन् मामा भान्जा। सानो झापा त आइपुग्यो त छोरो। फेरि अर्को प्लेन आयो, प्लेन आयो अर्को। सो अनि हामीलाई चाहिँ लिनलाई दिदी आउनु भएको छ, दिदीलाई म फोन गर्छु त आइपुग्नु भयो भनेर। अनि खाजासाजा खाएर चाहिँ हामी जान्छौँ। म फोन गर्नुपर्छ।
यहाँ चुया कुदेछ रे, पेटमा चुया कुदेछ,
भोक लाग्यो?
चुया कुदिरहेको छ अरे।
सो हामी चाहिँ गर्मीले मर्न आँट्यो अनि यहाँ फ्रुटी खान आँटेको। तिमी चाहिँ के खाने? यो न भोकले यो चाहिँ अब सक्क पारेको। भोकले मेरो छोरा बेहोस भयो। अब दिदी लाउन पनि टाइम लाग्छ अरे, एकछिन टाइम लाग्छ अरे दिदी लाउन। उहाँलाई चाहिँ हामी वेट गरेर बस्छौँ। सो फाइनली आइपुग्यो झापा। तिर्खाले कसरी खाइरहेछ बाटी। सानो तिर्खा लाग्यो? मामा भन्छ नि तिर्खाले खरो भएर खाँदैछौँ। पाउन त यहाँ पर अटोहरू पनि पाउँदो रहेछ, तर दिदी आउनुहुँदैछ। अब हामी चाहिँ केमा जान्छौँ थाहा नै छैन। यहाँ चाहिँ राम्रो पिपल रहेछ क्या।
अटोमै जानु।
अटोमा महँगो लिन्छ होला नि त, महँगो लिएन भने चाहिँ हामी अटोमै जान्छौँ साथीहरू होइन। अनि हामी चाहिँ दिदी आउँदै हुनुहुन्छ नि त, उता पर आउँदै हुनुहुन्छ अरे, हामी चाहिँ अनि त्यही भएर बसियो। सो अनि अब चाहिँ अझै यसलाई चाहिँ मजाले बोकिरहेको छ जेब्रा चाहिँ होस्। सो अनि हामी चाहिँ अब दिदीलाई भेट्न जाँदैछौँ। दिदी आउँदै हुनुहुन्छ उता, अनि हामी चाहिँ यताबाट निस्केर जाँदैछौँ। दिदी आउँदै हुनुहुन्छ, खाना पुगेको छ। ओ परसम्म जानुपर्छ भाइ हिँडेर, कस्तो हावाहुरी चलिरहेको छ क्या साथीहरू। अनि अटोमा जाने भनेर सोचिरहेको छौँ, हामी नजाने।
नानी बोलेको
अनि त्यहाँदेखि पानी पनि पर्न आँटेको छ, जो रमाइलो छ नि हो, हावा चलेर बुढा भयो क्या त्यसलाई।
गाइस, मलाई त यसो औँला औँला हान्छ त, यो के हो यो? ल
ल ल। सो अहिले चाहिँ हामीले दिदीलाई भेट्यौँ,
दिदी कति राम्रो
दिदीलाई भेट्यौँ।
के को भिडियो हालेको?
अनि त्यसपछि अब हामी खाजासाजा खान आँटेको होइन, चाउमिन आउँदैछ हाम्रो।
यहाँनिर डबल डबल प्लेन सटाएर यहाँ सिट बेल्ट बाँधी गरी सकिसकेको चाहिँ अर्को प्लेन।
हामी अर्को प्लेनमा फेरि एउटा प्लेनमा चढेर फेरि अनि वेट गरेको भनेर नलिएर अनि फेरि अर्कोमा ओर्लिएर फेरि चढेर गरेको नि हौ, त्यही भएर त ढिलो भयो हामीलाई। सो हामी चाहिँ खाजा खाएर हिँड्यो। अब भाइ चाहिँ उता छेउमा छ, उता दिदी म यहाँ नानी, हामी यता।
यता म यता।
अब हामीलाई यहाँबाट घर पुग्न 1 घन्टा लाग्छ।
हाम्रो सानो मान्छे हुनुहुन्छ।
सानो मान्छे छ, यो चाहिँ उठिसक्यो। सो खाजासाजा खाइयो, अब हिँड्यो। पानी परेको हो दाइ, परेको यो पर्दै रहेछ अहिले चाहिँ। सो साथीहरू हामी चाहिँ होइन अनि अटोबाट ओर्लिएर त्यसपछि फेरि दुधे बजार आएर अनि टेम्पू चढेँ। के रिक्स के भन्छ हौ त्यसलाई, टेम्पू म त काठमाडौँको जस्तै सोच्दैछु क्या, रिक्सा के भन्छ हौ, म त बिर्सिहालेँ होइन। सो त्यसमा आएर अनि त्यसपछि हेर्नु न धानबारी, वाउ कस्तो राम्रो क्या, कस्तो मजाको हरियाली धानबारी भएको रहेछ। सो यता चाहिँ होइन, अनि हामी चाहिँ जाँदैछौँ अब।
हरियाली भएको रहेछ नि त अहिले त। जाऊँ।
नेपालमा मान्छेले यो घरमा बस्न नछोडिकन नेपालको विकास हुँदैन है। म यो चाहिँ भन्छु है। तपाईँहरूलाई कस्तो लाग्छ होइन कमेन्ट गर्नु है। म पनि यही घरमा बस्नु रे होइन, मारिदिइहाल्छु नि।
सो यहाँ चाहिँ हाँसो कि के हो रहेछ, ए उडेर गइहाल्यो नि। म त के रहेछ नि,
मैले यो चाहिँ सिकेको थिएँ है फेरि सुसेल्दा जान्छ भनेर।
के
यसलाई त के पो भन्छ भन्दै थियो।
के पो भन्छ, पानी रहेछ कि तर्न नसकेर चप्पल भिज्छ भनेर।
लु यता तरेर पनि यहाँ बिग्रिसक्यो क्या लुगा।
ती बिजोक रमाइलो,
बोकाउँ मेरो यहाँ हेर ब्याग।
बिजोक रमाइलो भयो नि हाम्रो त। ल जाउँ।
तर यो सबै सामान तराउने मान्छे चाहिँ मै हो है।
अँ, तराउने त तै हो कि, तर दिने चाहिँ को हो त?
बोकाउँ।
अब सो हामी चाहिँ घर पुग्न आँट्यो। घरमा चाहिँ को रहेछ? सो हामी चाहिँ घर पुग्न आँट्यौँ घर होइन। अनि कति मजाको धान हौ, हरियाली। ऊ त्यो परको,
यो देखेको सिधा
ऊ यताको। सो हरियाली। नानी नानी डेले गर्दै आइछ हेर न यो। हिँड्न आइछ त। नमस्ते। हो र। सो फाइनल्ली गाइज आइपुग्यो घरमा।
आन्टी त हुनुहुन्न।
कहाँ जानुभयो?
दुधेको।
छोरो झापा आइपुगेर खेल्न थाल्यो। चुन्टे यता आइज, यता फर्क त सानो। गोल हान गोल अम्बकलाई लातीले हानिदेऊ। कस्तो राम्रो देखेको क्या आमामा। धानबारी यता चाहिँ बब्बाल देखिन्छ।
म त जहिले आन्टीको फोनमा।
सानो यता हेर। सो साथीहरू, अनि अहिले चाहिँ हामी आइपुग्यो, तर छ्यामा हुनुहुन्न रहेछ। आई चाहिँ पुग्यो। अब कतिखेर आउनुहुन्छ छ्यामा, हामी चाहिँ बसिरहेको छौँ होइन। अहिले दिउँसोतिर आउनुहुन्छ होला। सानो को आयो हेर त,
हाइट त उत्रै उत्रै रहेछ बिहान पनि। बल्ल अरे ओइ।
यहाँ आउ न छोरो, यता हेर त। दादा गरिदियो है छेउमा लगेर।
को हो? चक्क पराइयो।
यिन त यहाँ यही भएर धैलिङ्गे हुन्छन् होला दिदी, यिन त यही भएर धैलिङ्गे फोहोरी हुन्छन् होला है।
जुत्ता हेर न, जुत्ता जुत्ता
यहाँ त लडेको लडे।
हावाले लडाउँछ। साथीहरू, अनि यस्तै भयो। सो हामी चाहिँ आइपुग्यौँ होइन। अनि आजको भिडियो यस्तै भयो, हाम्रो यात्रा पनि सफल भयो होइन। सो अनि यति भन्दै यो भिडियोको लागि चाहिँ बाइ बाइ। अर्को भिडियोमा भेटौँला। Okay, bye bye.